मेरो 20 लाखको पुई हरायो अनि तपाईँलाई खबर गरेको हजुरलाई।
20 लाखको पुई?
हजुर।
हराउनु भयो?
हजुर।
ओके, के हो यार यस्तो अनेक पो सुनिन्छ त।
मेरो माया छ भने छ भन, तर तिमीले मलाई केही नभन।
के भनेको यो? लास्टै हँसाउँछ यार यिनीहरू, कमेडी पनि के साह्रो यार।
तेरो हाइट किन यति छोटो छ?
तेरो बाबु के जान्छ?
मेरो बाबु गएको भाइ नि, यत्रो सानो हाइट थोरै हुन्थ्यो।
हे प्रभु,
हे प्रभु, हे हरिराम कृष्ण जगन्नाथ प्रेमानन्द।
आफ्नै बुढीलाई यस्तो डाइलग हान्थ्यो त यार केटोले त, सही हो यार त।
अर्काको कोही हो भन्दा भन्दै तेरो को खाना फोन गरेर राणी यहाँ मेरो बुढीले मार्छ।
मन परेपछि पर्यो, अब त्यहाँ अर्काको कोही भनेर हुन्छ? प्यार अन्धा होता है भन्ने थाहा।
बा यस्तो डिप्प लप परेपछि त यस्तै हो।
एक्सक्युज मी, एक्सक्युज मी, सुन्नु न।
हजुर भन्नु न।
के तपाईँ सिङ्गल हो?
होइन नि, मेरो एउटा भाइ र दुईटा बहिनी छ नि।
केटोले दियो कडा यार। ए तेरी केटा खतरा छ, दाँत कडा छ फेरि।
हिजो अचानक राति बसको एक्सिडेन्ट, 4को मृत्यु।
के भएको? पत्रिका त सुटो बनाएर पढ्नु।
ए अचानक बस सुल्टो हुँदा चारैजना बाँचे।
आफ्नै पारा आफ्नै स्टाइल कडा गरिदियो यार केटोले त।
के गर्दा पुरा?
तपाईँ हेरिरा।
हेरिरह कि खाइरा?
हेरिरा।
खै आ गर त।
हेरिरा के कस्तो के छ?
आ गर्न। के त्यो?
केटो रङ्गे हात पौडा खायो यार, लु अर्को पनि झार्लु।
चोर।
यो दुईजनाको जोडी चाहिँ कडा छ, लास्टै हँसाउँछन् यार।
यसको नाम चाहिँ भ्लेतेर हो। यसलाई अर्डर गर्नु चाहिँ हामी मङ्गल ग्रह पुग्नुपर्छ कि। यसको प्राइस चाहिँ लगभग लगभग 64 करोड थियो। यसपालि अर्डर गऱ्यौँ। मङ्गल ग्रहको सम्धिहरूले मलाई चिनेर यसपालि चाहिँ मलाई 13 करोडमै दियो कि, सस्तो मस्तोमै के। योबाट फाइदा चाहिँ हामीलाई के हुन्छ भने हाम्रो पेट अघाउँछ, त्यो हो फाइदा चाहिँ।
केटोले 5को गफ दिएर।
सिम्पल सिम्पल घैँटेको डिम्पल पर्ने गाला।
ओके।
सिम्पल सिम्पल घैँटेको डिम्पल पर्ने गाला।
ओके।
मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
एकदम सही।
सिम्पल सिम्पल घैँटेको डिम्पल पर्ने गाला।
ल गीत चाहिँ कडा।
पाउँछ होला तिमीले यही साला।
गीत चाहिँ कडा।
हो हो हो।
हँसायो यार।
पनि आउँदैन यतिकै नाच है। ए स्याबास स्याबास स्याबास।
गीत पनि।
ए
खैरे अङ्कलले लास्टै हँसायो यार।
फुल फुलेर पयालै भयो आधी जौबान हाँसखेलमै गयो।
गीत उस्तै, खैरे अङ्कलको डान्स उस्तै, दामी छ।
भर्खरै म जवान छु भनेर पनि भएन क्या। अब कुन बेला गाडी चढिन्छ सेन्टी फ्ल्याट, कुन बेला प्लेन चढिन्छ सेन्टी फ्ल्याट।
सेन्टी फ्ल्याट।
भाइ आज आमा ढोकिन्छ।
के हो के हो आज त छेमा बोकेर हिँड्दा त।
अब माला नसमातेर के गर्नु, लाइफको भरै छैन,
भरै छैन।
लाइफ कुन बेला कहाँ सकिन्छ भनेर केही थाहै छैन। अब यो माला समात्ने, भगवानको नाम लिने अनि हिँड्ने। हिजो अफिस जाँदा यति खुसी भएर गएको, एकैछिनपछि त टुरुङ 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 मेसेज आउँछ फोनमा, के रहेछ भने त प्लेन दुर्घटना भयो कि। म त ठाउँको ठाउँ छाँगाबाट खसे जस्तै भयो कि। त्यस्तो पनि हुन्छ। तपाईँ आफै सोच्नु न, हामी कहिलेकाहीँ बिरामी हुँदाखेरि एम्बुलेन्स लगेर जान्छ होइन। अब त्यो बिग्रेको प्लेनलाई, बिरामी प्लेनलाई मान्छे चढेर जाने कहीँ हुन्छ? त्यो प्लेनलाई त कि त डक्टर लिएर बनाउनु पर्यो, कि त के उपायलाई झुन्डाएर के गरेर लानु पर्यो नि त। त्यो बिरामी प्लेनमाथि कहीँ मान्छे चढाएर लाने भनेको त यो सरासर यो त नाइन्साफी भयो नि त। त्यत्तिकै इनोसेन्ट मान्छेहरू मरेन। अस्ति भर्खरै त्रिशुलीमा त्यत्रो मान्छे मर्यो। अब त्रिशुलीमा त हरेक वर्ष एक्सिडेन्ट हुन्छ नि त। अब भइसकेपछि त्यहाँ त लाइक रोकथाम गर्नलाई केही न केही त राख्नु पर्यो नि। बेकारमा त्यत्रो दुईटा गाडी खस्यो। अब खसिसकेपछि पनि खोज्ने उयो पनि छैन क्या, सामग्री पनि छैन क्या। बिचरा त्यो आर्मी पुलिसहरू एउटा मात्रै डुङ्गा जहाँ जस्तो लगेखान्, पम्प गरेहान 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 त कहिले सक्नु के।
यस्तो पाराले हाम्रो जिन्दगी त सेन्टी फ्ल्याट भइहाल्यो नि। भरै छैन। अब कुन बेला, अब भर्खरै म जवान छु भनेर पनि भएन क्या। अब कुन बेला गाडी चोरिन्छ सेन्टी फ्ल्याट, कुन बेला प्लेन चोरिन्छ सेन्टी फ्ल्याट, अब भरै छैन। त्यही कारणले हेर साथीहरू, हेर सम्पूर्णहरू, माला जप्ने, भगवानको नाम लिने, हिँड्ने, अब केही उपाय देख्दैन क्या।
सही कुरो।
अब भन्छ नि एउटा छ नि, त्यो नेपालीमा भन्छ नि, उखान छ नि एउटा, आगो ताप्नु मुढाको रे, कुरा सुन्नु बुढाको रे। हामी नेपालीहरू त धेरै राम्रै हो के। त्यही पहिलाको भनाइलाई फलो गरेर सबै नेताहरू बुढो राखेछ कि छैन? पोस्ट सबै ठुलो ठुलो बुढो छ कि छैन? खै त राम्रो कुरा दिएको त। अब त्यो त बुढो मान्छेको त कुरै नसुन्नु भने जस्तो भयो त नि ल।
सही हो, सही हो।
अब उनीहरूले त राम्रो राम्रो सजेसन दिनु पर्यो, अब उपाय राम्रो राम्रो।
होइन, कान्छीको कुरा चाहिँ एकदम सही हो यार, लास्टै हँसाइन कान्छीले, सही छ ल।
के को you आलु you I.
This is my home, not your home.
के को होम होम होम?
यो मेरो घर हो, यो मेरो घर हो, मेरो।
कुन मेरो घर?
यो घर, यो घर मेरो।
कुन मेरो घर? कुन?
यो घर मेरो।
कुन हो?
यो,
यो त हाम्रो थाहा छैन।
फुच्चे।
हिम्मत कसरी भयो यो तपाईँको घर?
हिम्मत कसरी? यो मेरो घर हो त, मेरो घरलाई मैले भन्न पाउँदैन? यो मेरो घर हो।
मेरो चाहिँ घर हो, थाहा छ?
कसरी भयो यो? कसरी भयो?
तपाईँको अर्को घर थाहा छैन?
अर्को घर? यो त मेरो घर हो भने, मेरो घर हो।
बाउ छोराको टक्कर पर्यो।
बाहिर सुत्न जाऊ, जाऊ, ऊ बाहिर जाऊ सुत्नलाई। यो त मेरो घर हो, म सुत्ने यहाँ।
तपाईँ चाहिँ बाहिर सुत्न जानु।
किन?
हामीलाई के भन्छ?
किन बाहिर सुत्ने नि म? मेरो घरमा म सुत्न पाउँदैन?
बाउ छोराको टक्कर पर्यो।
पुरा दिन बाहिर सुत्नुलाई।
हाँ?
तपाईँ नाङ्गे सुत्नु, तपाईँ नाङ्गे भुत्तुङ्गे एक नम्बरको, थाहा छ नि?
ए बाबा, म मेरो घर सुत्न पाउँदैन? म नाङ्गे सुतोस् कि लुगा लाएर सुतोस् कि मेरो इच्छा हो।
तपाईँ नाङ्गे होटेल जानु आज भोलि पर्सि पनि।
फुच्चे।
म त होटेलमा सुत्छु भने त हो नि। अब तैँले फोन, अनि तैँले फोन गरेर ल्याएर बाबा आउनु न घरमा, मलाई यहाँ चोरले लान्छ भनेर भने कसले भने?
जानु नि।
मैले भने? हाँ?
तपाईँको हिम्मत कसरी भयो मेरो मामुलाई गनाउने?
तेरो मामु थाक्ने छ अनि गनाउँदै हाल्छ नि।
तपाईँ चाहिँ गनाउँछ, थाहा छैन?
ए हो फुच्चे।
तपाईँको हिम्मत कसरी भयो मेरो मामु त्यसो भन्नुलाई?
कडा रहेछ फुच्चे।
मेरो हिम्मत कसरी, मेरो त्यसरी भयो अरे, कसरी भयो देखेर यसरी भयो अरे, कसरी हुनु?
तपाईँ होटेलमै जानु, हामीलाई मतलब छैन जेसुकै।
ल जान्छु म, ल।
जानु, जानु।
ल जान्छु म।
फुच्चे त कडा रहेछ।
मेरो घरबाट निक्लेर जाऊ त्यसो भए।
तपाईँ निक्लिन।
ल, जाऊ, म त मेरो होटल जान्छु ल।
फुच्चे कडा रहेछ। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ साथीहरू। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस्। अनि यस्तै खालको भिडियो आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।